सुनसरीको सीमावर्ती इलाकामा सशस्त्र प्रहरीको गोली लागेर सिटी सफारी चालक विजय शाहको मृत्यु भएको घटनामा पीडित परिवार प्रशासनबीच सहमति भएको छ। सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा समिति गठन गरेर घटनाबारे छानबिन गर्ने सहमति भएको सशस्त्रको नम्बर 1 बराहा बाहिनीका डीआईजी कुमार न्यौपानेले बताए। समितिमा नेपाल प्रहरीका डीएसपी र राष्ट्रिय अनुसन्धान विभागका अधिकृत सदस्य हुनेछन्। 7 दिनभित्र छानबिन प्रतिवेदन पेश गर्ने बारे बिहिबार दुवै पक्षबीच सहमति भएको छ। गए राति 1:10 भारतबाट नेपालतर्फ सामान ल्याउँदै गरेका सफारी चालकमाथि सशस्त्रले गोली प्रहार गर्दा शाहको मृत्यु भएको थियो। दुईवटा सफारीमा सवार समूहसँग मुठभेड भएपछि गोली चलाउनु परेको सशस्त्र प्रहरी बलले जनाएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीमा भएको छलफलमा पीडित परिवारलाई क्षतिपूर्तिको लागि सिफारिस गर्ने र मृतककी पत्नीलाई रोजगारीको लागि सिफारिस गर्ने सहमति भएको छ। सहमति भएसँगै स्थानीयहरू मृतकको शव उठाउन तयार भएका छन्।